दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यो देश कतातिर जाँदैछ भन्ने विषयले चर्चा पाइरहेको छ। यो देशमा यति बेला सबै राजनीतिक माहौल चलिरहेको छ। यो राजनीतिक माहौलको सन्दर्भमा अब कसरी होला त काम, फागुन 21 को चुनावलाई लिएर यति बेला नेपालभित्र राजनीति निकै चलिरहेको छ। यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण रिपोर्ट तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सरकार छाट्न कुलमान घिसिङलाई प्रधानमन्त्री कार्कीको सुझाव। शीर्ष नेताको दौडधुप, चुनावप्रति आशंका, तालमेलमा प्रयास पनि गर्दैछन्। ओलीलाई चुनावी तालमेल गर्न घोषणापत्र पत्र बुझाउने जिम्मा। काङ्ग्रेस एमाले नजिकिएपछि निर्वाचन सार्ने षड्यन्त्र हुँदैछ, अध्यक्ष ओली। गण्डकीबाट एमालेका उम्मेद्वार सिफारिस, गुण्डा नाइकेदेखि 8 पटक चुनाव जितेकासम्म फेरि पनि सिफारिस। रासपामा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेको लर्को, हर्क साम्पाङ भने उम्मेद्वार खोज्दै। चिसो बढेपछि 3 पालिकामा विद्यालय बन्द गरियो। देशभरि चिसो बढिरहेको छ। आफ्नो सतर्कता अपनाउनको लागि सरकारले गर्यो आह्वान। ओलीको निर्देशन, देशभर एकैपटक निर्वाचन नहुन सक्छ, मनोवैज्ञानिक रूपले तयार रहनुहोस्। एमालेकै बाटो नहिँड्न काङ्ग्रेसलाई रक्षा बमको सुझाव। प्रतिनिधि सभा निर्वाचनमा होमियो एमाले, ओलीको नेतृत्वमा घोषणापत्र र बादलको नेतृत्वमा परिचालन समिति गठन। वीरगञ्ज महानगरपालिकामा पुनः बढाइयो कर्फ्यू। देशका 34 विमानस्थलमा उड्छन् नेपालका जहाजहरू। कुन कुन प्रदेशमा कति छन् त हेलिप्याड। सीतावनमा गैडाको आक्रमणबाट एकजनाको मृत्यु। राष्ट्रिय सभामा काङ्ग्रेससँग तालमेल गर्ने एमालेको निर्णय, उम्मेद्वार छान्ने जिम्मा ओलीलाई। माघ 6 गतेपछि काङ्ग्रेसको विशेष महाधिवेशन गरौँ, शेखर कोइराला। पूर्व राजाको ज्वाइँ भन्दै करोडौं ठग्ने सिंहसहित 11 जना विरुद्ध मुद्दा दर्ता। बस्नेतले सार्वजनिक गरे ओलीको जाँचबुझ आयोगलाई दिएको बयान, मुख्य 6 बुँदामा टिप्पणी। काङ्ग्रेस एमाले नजिकिएपछि सरकार र विदेशी चुनाव सार्ने षड्यन्त्रमा लागे केपी शर्मा ओली। लाइसेन्स खारेज गर्नुपर्ने डाक्टरलाई जोगाउने मेडिकल काउन्सिलको खेल सुरु। यसमा कसरी चालेको छ त सरकारले कदम? एनजीओको एजेन्डा बोक्ने र दाग लाएकाहरू एकै भएका छन्, ओलीको आरोप। राष्ट्रिय सभा निर्वाचन 7 सिटमा एमालेको दावी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब सुरु गरौँ पहिलो र विशेष खबर। राष्ट्रिय सभा चुनाव गठबन्धन र उम्मेद्वार बारे आन्तरिक छलफलमा नेकपा। नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभा चुनावमा अन्य दलहरूसँग गर्ने तालमेल र उम्मेदवारी बारे आन्तरिक छलफलमा जुटेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले यो विषयमा परामर्श बैठक बोलाएका हुन्। यो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी चलिरहेको अहिलेसम्म पनि छ। बैठकमा राष्ट्रिय सभा निर्वाचन र समसामयिक राजनीतिक अवस्थाबारे छलफल चलिरहेको छ। बैठकमा नेपाली कम्युनिस्ट पार्टीसँगको एकता सहभागी घटकका नेताहरूसँग पनि छलफल भइरहेको छ। राष्ट्रिय सभामा 19 सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। रिक्त स्थानको एकजना राष्ट्रपतिबाट मनोनित छन्। बाँकी 18 जना पदका लागि आगामी 11 माघमा निर्वाचन हुँदैछ। उम्मेद्वारको मनोनयन दर्ता हुने भोलि हुँदैछ। चुनावमा प्रमुख दल बीच भागबण्डा बारे प्रयास भइरहेको छ। यही बेला नेपाली कम्युनिस्ट पार्टी आन्तरिक छलफलमा जुटेको छ। अब कसरी जाने, के गर्ने, कसलाई कति भागबण्डा लगाउने भन्ने विषयमा पनि आफ्नै तरिकाले नेताहरू आन्तरिक छलफलमा जुटिरहेका छन्। काङ्ग्रेस एमाले नजिकिएपछि निर्वाचन सार्ने षड्यन्त्रमा रहेको भन्दै ओलीले लगाए आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको वर्तमान राजनीतिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। मंगलबार बसेको सचिवालय बैठकमा बोल्दै अध्यक्ष ओलीले तत्काल निर्वाचन हुने वातावरण अझै पनि बनिसकेको छैन। उनले एमाले र काङ्ग्रेस नजिकिँदै गएपछि सरकार तथा केही विदेशी शक्तिहरूले निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको।
अवस्थामा देखिएको छ। यस प्रक्रियामा सर्वोच्च अदालतमा न्यायाधीशहरूमाथि निरन्तर दबाव र धम्की दिँदै संसद पुनर्स्थापना हुन नदिने प्रयासमा भइरहेको उल्लेख गर्दै उनले यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको बताएका छन्। अध्यक्ष ओलीले नेपालको अस्तित्व र राष्ट्रिय अखण्डतामा जोगाउने कार्य थप चुनौतीपूर्ण बन्दै गएको र वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा देखिन थालेको दावी गरेका छन्। त्यस्तै हो र यस्तो परिस्थितिमा पार्टीले आन्दोलनलाई जुझारू र सशक्त ढङ्गले अघि बढाउनु पर्ने जोड दिँदै उनले प्रत्येक तहमा युवाहरूको सक्रिय परिचालन आवश्यक रहेको बताएका छन्। टोल टोलमा नेसनल युथ भोलन्टियर्स फोर्स गठन गर्दै निर्वाचनको तयारी आन्दोलनकै मैदानबाट सुरु गर्नुपर्ने उनको प्रष्ट धारणा थियो। अध्यक्ष ओलीले कतिपय व्यक्तिहरू नियतवश विनाशकारी भूमिका रूपमा उत्रिएको पनि बताएका छन्। स्वार्थ बोकेर ठगी र भ्रष्टाचार र वैदेशिक शक्तिको दलालीमा संलग्न भएको आरोप समेत लगाएका छन्। विकासको नाममा विदेशी एजेन्डा बोकेर राष्ट्रवाद शक्तिलाई बदनाम गर्ने षड्यन्त्र भइरहेको भन्दै उनले दाग लागेका र असक्षम व्यक्तिहरूलाई योजनाबद्ध रूपमा एक छित्र गर्ने टिप्पणी गरेका छन्। तर नेपाली जनताले देशभक्ति र राष्ट्रियताको भावना बलियो भएकै कारण बङ्गलादेशमा भदौ 23 र 24 गते भएका घटनालाई नेपालमा महान उपलब्धि भनेर दावी गर्ने साहस उनीहरूले गर्न नसकेको ओलीको भनाइ थियो। अन्तत देश ध्वस्त बनाउने कामको जिम्मेवारी उनीहरूले नै लिनुपर्ने अवस्था आएको भन्दै उनले उल्लेख गरेका छन्। काङ्ग्रेस पार्टी कार्यालय प्रदर्शन समूह र नेता निधिबीच चर्काचर्की भएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन सानेपा पुगेका नेता वीरेन्द्र निधि र कार्यालयमा प्रदर्शन समूह बीच चर्काचर्की भएको छ। पार्टी केन्द्रीय कार्यालय घेराउका लागि पुगेका विशेष पक्षधर केही कार्यकर्ताले नेता निधि लिङ्क रोडबाट भित्रिने क्रममा उनीहरूले विरोध र प्रदर्शन गरेका हुन्। सो क्रममा नेता निधि र कार्यकर्ता बीच चर्काचर्की भएको थियो। सामाजिक सञ्जालमा देखिएको यो एक भिडियोले पनि दुई पक्षीय चर्काचर्कीमा निकै बवन्डर मचिएको छ। भिडियोमा निधिले को को हो त्यो मान्छे भनिरहेका छन् भने उताबाट तपाई को हो, तपाई जस्तो मान्छे भएर काङ्ग्रेस बिग्रिएको बताइरहेका छन्। यसैबीच विशेष महाधिवेशन पक्षधर केन्द्रीय सदस्य मधु आचार्यले मंगलबार आफूहरूको कुनै औपचारिक कार्यक्रम नरहेको, विशेष पक्षधरले सानेपा घेराउ नगरिएको बताएका छन्। कसैले आफ्नो हिसाबले ड्युटी गरिरहेका छन्, कसैले के गरिरहेका छन्, तर काङ्ग्रेसभित्र विशेष महाधिवेशन किन हुन नसकेको भन्दै यति बेला घोचापेच सुरु भइरहेको छ। यस्तो अवस्थामा अब कसरी हुन्छ त काम? गठबन्धन, राष्ट्रिय सभा चुनाव गठबन्धन पनि आन्तरिक छलफल सबैको चलिरहेको छ। आइटीको काम लगाइदिने भन्दै मेन पावर लएकालाई 3 जनालाई यति बेला सरकारले हस्तक्षेप गर्न खोजेको भन्दै यस्तो बताइएको छ। पूर्व राजाको ज्वाइँ भन्दै करोडौं ठगी गर्ने मुद्दामा 11 जना विरुद्ध मुद्दा परेको छ। नेपाली सेनाको पाइलटदेखि पूर्व राजाको ज्वाइँ भन्दै करोडौं रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। अनुपम कुमार सिंह 11 जना विरुद्ध मुद्दा दायर भएको छ। सिंह सहितका व्यक्तिहरू ठगी र लिखित कृत्य सम्बन्धी कसुर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा उनीहरूको पेशी परेको छ। बयान सकिएपछि थुनचेक बहस हुनेछ। त्यसपछि धरौटी तथा साधारण तारिखमा छुट्ने वा पूर्वपक्षमा कारागार पठाउने भन्ने आदेश आउनेछ। सिंह सहित लङ बहादुर श्रेष्ठ, विनोद श्रेष्ठ, रञ्जिता कुमारी चौधरी, प्रतिमा श्रेष्ठ, श्रीचन्द्र तुलसी गजुरेल, गोविन्द कुमार बमजन, सरू शाही, बिना सुनवार, अनिता सुनवार सहित विरुद्ध मुद्दा लागेको हो। यो समूहले 6 करोड रुपियाँ भन्दा बढी ठगेको आरोप छ। काठमाडौँको उपत्यकामा अपराध अनुसन्धान कार्यालयले टेकुमा केही दिन अघि 48 जनाको युवकको समूह पुगेर बेलायत पठाउने भन्दै करोडौं ठगी भएको बारेमा उजुरी परेको थियो। त्यसपछि झापाबाट ठगीका मुख्य नाइके सिंह पक्राउ परेका थिए। सिंहको योजनामा पछिल्लो पटक बेलायतमा पठाउने भन्दै ठगी भएको थियो। बेलायतमा होटलमा खोलेको र त्यसमा कामदार चाहिएको भन्दै युवाहरूलाई प्रलोभनमा देखाएर ठगी गरेको प्रहरीको भनाइ छ। विश्वास दिलाउन उनले ज्ञानेन्द्र स्वर भव्य कार्यालय खोलेको र सो सम्बन्धी कागजात समेत देखाउने गरेको पाइएको छ।
नेपालीले नेपालीलाई ठग्ने प्रवृत्ति निकै चलिरहेको छ। नेपालीले नेपालीलाई किन ठगिरहेको छ त? कोही के प्रब्लम पारेको छ भने कसैलाई केही प्रब्लम पारेर सबैलाई एक अर्काले जसले जसलाई सक्छ उसले उसलाई ठग्ने यहाँ क्रम चलिरहेको छ। तर यो हुनु ठिक होइन। जसरी पनि यो देशको विकास गर्नुपर्दछ, युवाहरूलाई विदेश जानबाट रोक्नु पर्दछ, पलायन हुन दिनु हुँदैन भनेर जति जे जे ठुला भाषण गरे पनि तर यहाँ ठगी चोरी धन्दा भने अहिलेसम्म रोकिएको छैन। तर पनि के हुन्छ भन्न सक्ने अहिले स्थिति छैन। तर अहिलेको अवस्थामा हेर्ने हो भने अन्तरिम सरकारले पनि केही काम गरेको छैन भन्दै यस्तो बताइएको छ। जाँचबुझ आयोगमा बालेनले बुझाए 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाफ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गठनमा भएको सबै कामहरू बारे उनले सबै कुराहरू पठाइसकेका छन्। उनले आयोगलाई 3 पेज लामो पत्र पठाएका छन्। शाहले सोमबार अपराह्न 4 बजे आयोगमा 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाब बुझाएको उनको सचिवालयले जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी नेता प्रचण्डलाई आफ्नो भनाइ राख्न पत्र पठाएको आयोगले काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई पनि प्रश्नावली सहितको पत्र पठाइएको थियो। त्यही प्रश्न अनुसार उनले सबै चिजहरूको जवाब दिएका छन्। जवाफमा सबैले आफ्नो हुने बताएका छन्। जवाफमा उनले निकै स्पष्टका साथ बताइरहेका छन्। रवि कुलमान र बालेन मिले बनेको रासपा शक्ति झन ठुलो भएको भन्दै यति बेला पुराना दलहरू चिडिरहेका छन्। रासपाको नयाँ पदाधिकारी टुङ्गो लाग्यो। कुलमान समूह पनि सबै समेटिएपछि यति बेला प्रचण्ड झन चिडचिडाइरहेका छन्। रवि र बालेनका टिममा किन छैनन् त महिला भन्ने विषयमा पनि उठेको प्रश्नमा त्यसको पनि जवाब दिइसकेका छन्। अब भने कसैलाई केही भन्ने बाटो छैन। नयाँ र वैकल्पिक शक्तिहरूलाई आरोप प्रत्यारोप लगाएर आफूहरू ठुलो मान्छे बन्न खोज्ने, आफूहरूलाई सदैव पानी माथिको ओभानो देखाउन खोज्नेहरू नै पुराना पुराना मन्त्रीहरू रहेको बताइएको छ, पुराना पार्टीहरू रहेको बताइएको छ, पुराना भ्रष्टाचारीहरू रहेको बताइएको छ। नागरिक सरकारमा दलीय मन्त्री राजीनामा दिन मुडमा छैनन् कुलमान घिसिङ। दलीय सरकारप्रतिको तीक्ष्णता पोख्दै गत भदौ 23 र 24 गते जेनजी पुस्ताको नेतृत्वमा देशव्यापी प्रदर्शन भयो। 24 घण्टा नबित्दै एमाले र काङ्ग्रेस नेतृत्वको संयुक्त सरकार ढल्यो। त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली थिए भने त्यसपछि 2 दिनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो। ताजा जनादेशमा जानका लागि चुनाव गराउने र त्यतिन्जेलसम्म शासन सञ्चालन गर्ने गरी संविधानको धारा 61 अनुसार कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको थियो। कार्की नागरिक सरकारको मन्त्रीले चुनाव लड्न हुँदैन भन्नेमा पनि थियो। सरकारबाट अलग भएर मात्रै राजनीतिक गतिविधि संलग्न हुने र हुन पाउने बताइएको थियो। तर नागरिक सरकारको 4 महिना नपुग्दै सरकारका मन्त्रीहरू राजनीतिक कित्तामा उभिन थालिसकेका छन्। यसको उज्जवल उदाहरण हुन सक्छ मन्त्री कुलमान घिसिङ। घिसिङले सरकारका ठूला 3 शक्तिशाली मन्त्रालय सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्हालिरहेका छन्। पुस पहिलो साता कुलमान संयोजक हुने गरी उज्यालो नेपाल पार्टी घोषणा भएको थियो। कुलमानले त्रिपुरेश्वर स्थित पार्टी कार्यालय समेत उद्घाटन गर्नुभएको थियो। तर पछिल्लो समय मन्त्री घिसिङ सहितको पार्टी नै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा रासपामा नै गाविसकिएको छ। पुस 14 सोमबार रासपा र उज्यालो नेपाल बीचको एकता भएको थियो। सो एकता अनुसार कुलमानलाई रासपालाई उपसभापतिको जिम्मेवारी दिने सहमति पत्रमा हस्ताक्षर भएको थियो। वार्ता र सहमतिका क्रममा युवा तथा खेलकुद मन्त्री जेनजी बब्लु गुप्ता पनि सहभागी थिए। त्रिपक्षीय सहमतिपछि संयुक्त रूपमा निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीमा प्रधानमन्त्रीका सल्लाहकार गोविन्द नारायणलाई समावेश गरिएको छ। त्यस्तै सञ्चार मन्त्री जगदीश खरेल पनि रासपाबाटै चुनाव लड्न सक्ने अनुमान हुँदै आएको छ। भदौ 29 गते प्रधानमन्त्री कार्कीले पहिलो पटक मन्त्री परिषद विस्तार गर्दै 3 सदस्यीय मन्त्री परिषद विस्तार गरेकी थिइन्। नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक समेत रहेका घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको थियो। त्यस्तै ओम प्रकाश अर्याललाई गृह मन्त्रालयको जिम्मा दिएको थियो। माघ 6 गते राजीनामा दिने मुडमा छैनन् मन्त्री घिसिङ।
आगामी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। चुनावका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यसूची छ। त्यसअघि नै राजीनामा दिएर मात्रै चुनावमा भाग लिन पाइनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजीनामा दिने तयारी गर्दै गर्दा कुलमान मन्त्रीकै रूपमा देश दौडामा छन्। कुलमान निकट स्रोतका अनुसार त्यसअघि घिसिङको राजीनामा दिने मुड खासै छैन। सुरुमा मन्त्रीज्यूको नेतृत्वमा उज्यालो नेपाल चलाउने भनेको थियो, तर अहिले पार्टी नै रासपामा समाहित भएको छ। मन्त्रीले पार्टी खोल्न नमिल्ने, राजनीतिक गतिविधिमा सहभागी हुन नपाउने भनेर कानुनले लेखेको छैन, स्रोतले भन्यो। मन्त्रीले सम्भवतः माघ 5 गते राजीनामा दिने स्रोतले बताएको छ। देशले नयाँ शक्ति चाहेरै निकास दिनका लागि पार्टी खोलेको र रासपासँग एकता गरिएको हो। मन्त्रीज्यूले 5 गतेसम्म राजीनामा दिनुहुन्छ, त्यस यता उहाँले कुनै पनि तयारी गर्नुभएको छैन। मन्त्रीका रूपमा देशव्यापी काममा हुनुहुन्छ, मन्त्रीको रूपमै उहाँले काम गरिरहनु भएको छ। खुल्याम राजनीतिमा दलका गतिविधि संलग्न भएको भन्दै सरकारको दल निरपेक्ष र चरित्रमाथि मुभमेन्टको प्रश्न उठाउँदै भनेको छ, आफूलाई नागरिक र दल निष्पक्षता सरकारका रूपमा प्रस्तुत गर्ने सरकारले आफ्नै पदाधिकारीलाई खुला रूपमा पार्टी गतिविधि संलग्न हुन दिएको तथ्याङ्कले यो सरकार वास्तवमा कसले हो र कसको हो भन्ने प्रश्न नेपाली जनता माझ गहिरिँदै गएको छ। जेनजी मुभमेन्टका प्रवक्ता विजय शाहीले भाद्र 23 गते नवोदयौती पुस्ताको पवित्र उद्देश्यका साथ सुरु गरिएको विद्रोहलाई भदौ 24 गते कार्कीको समूहले अपहरण गरी देशलाई अराजकतातर्फ धकेलेको आरोप लगाएका छन्। जेनजी मुभमेन्टले घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भइसकेको उल्लेख गर्दै कुनै पनि राजनीतिक संरक्षण नदिई कडा कानुनी कारवाही गर्न र दोषी ठहर भए कठघरामा राख्न समेत माग गरेको छ। नागरिक सरकारको नाम सत्ता कब्जा गर्ने, पदको दुरुपयोग गर्ने र भ्रष्टाचारलाई संरक्षण गर्ने कार्य अब सहन सक्ने खालको हुँदैन। घिसिङ र गोविन्द नारायणलाई तुरुन्त बर्खास्त नगरी अझ सशक्त संगठन र निर्णायक जनप्रतिशोधको अगाडि बढेको भन्दै उनीहरू रुष्ट बनेका छन्। जसरी पनि अब उहाँले राजीनामा दिनुपर्नेछ। उहाँ राजनीतिक गतिविधि नै गर्ने हो भने उहाँले राजीनामा दिनुपर्ने बताइरहेका छन्। यदि राजीनामा नदिएर यस्तै गतिविधि गर्ने हो भने यस्ता कामले नहुने, यस्तो कामले उल्टो कुलमान घिसिङलाई समस्या पर्न सक्ने भन्दै यस्तो बताएका छन्। राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस 8, एमाले 7 सिटमा दावी, उम्मेद्वार टुङ्ग्याउने जिम्मा अध्यक्ष ओलीलाई परेको छ। राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेसले 8 र नेकपा एमाले 7 सिट दावी गरेका छन्। एमालेको दोस्रो सचिवालय बैठकको निर्णय सुनाउँदै एमाले उपमहासचिव लेखराज भट्टले एमाले 7 सिट दावी गरेको बताएका छन्। उनका अनुसार राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा जनता समाजवादी पार्टी नेपाल बीच चुनावी तालमेल गर्ने सैद्धान्तिक सहमति भएको हो। कुन क्लस्टर कसको पाउने के भन्ने समझदारी मात्रै हुन बाँकी छ। हामीले प्रत्येक प्रदेशबाट एकजना पाउने गरी दावी गरेका हौं, उनले बताएका छन्। एमालेका अर्का सचिवालय सदस्यले जानकारी दिए अनुसार आज बैठकमा अध्यक्ष ओली शर्माले नै काङ्ग्रेसले 8 सिट दावी गरेको बताएका छन्। अन्तिममा काङ्ग्रेस र एमाले समान साथसाथ नेपाली कम्युनिस्ट पार्टी नेकपाले 3 र जसपाले 1 सिट पाउने गरी समझदारी जुट्न सक्ने एमाले नेताहरूको भनाइ छ। उपमहासचिव भट्टले एमाले पाउने सिटमा कसलाई उम्मेदवारी दिने भन्ने टुङ्गो लगाउने जिम्मा अध्यक्ष ओलीलाई दिएको समेत हामीलाई समाचार प्राप्त भएको छ। सबै ठाउँमा जति जे जे भने पनि, जति झगडा झै जे सुके गरे पनि पुराना नेता पुराना पार्टीहरू कुनै पनि परिआएको खण्डमा सधैँ मिलेर जाने गरेको देख्न सकिन्छ। यिनीहरू सधैँ मिलेर जाने हिसाबले पनि यति बेला नयाँलाई मुस्किल पर्ने हो कि चुनौती पर्ने हो कि पनि जस्तो देखिएको छ। समानुपातिक उम्मेद्वारको बन्द सूची दलले फिर्ता लिन मिल्दैन, व्यक्ति आफैले निवेदन दिनुपर्छ भनेर पनि यति बेला पत्र प्रचार भइरहेको छ। यो पत्रले अब आफूले नै दर्ता भएकालाई के गर्नुपर्ने बताइएको छ। काङ्ग्रेस पार्टी कार्यालयमा प्रदर्शन र समूह बीच प्रतिस्पर्धा चर्काचर्की भएपछि काङ्ग्रेसभित्र खलबल, ईश्वर पोखरेलको जिम्मेवारी खोसियो, विष्णु रिमालले भने नीति अनुसन्धान।
दर्शक महानुभावहरू, ईश्वर पोखरेलको जिम्मेवारी खोसिएको छ, विष्णु रिमाललाई दिएको छ ईश्वर पोखरेलको जिम्मा। नेकपा एमाले ईश्वर पोखरेलको जिम्मेवारी खोसेको छ। च्यासलमा बसेको सचिवालय बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट पोखरेललाई हटाएर विष्णु रिमाललाई जिम्मेवारी दिएको हो। अध्यक्ष केपी शर्मा ओलीले पोखरेलले नेतृत्व गर्दै आएको प्रतिष्ठानको जिम्मेवारी रिमाललाई दिने प्रस्ताव गरेको थियो। विष्णु रिमाल धेरै राम्रो मान्छे हो, तर चुनाव हार्नुभयो। ओलीको प्रस्ताव थियो, उहाँलाई जिम्मेवारी दिनुपर्छ, त्यस्तै राख्न मिल्दैन। 11औं महाधिवेशनमा रिमाल उपमहासचिव पदमा उम्मेद्वार दिएका थिए, तर केन्द्रीय सदस्यमा समेत पराजित भए। केन्द्रीय सदस्यमै पराजित भएपछि रिमाललाई ईश्वर पोखरेलको नेतृत्व गर्दै आएको प्रतिष्ठान जिम्मेवारी दिएको छ। ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा केही पदाधिकारीले असहमति जनाएका थिए। भर्खरै महाधिवेशन सकिएको छ, चुनाव नजिकिँदै आइरहेको छ। यस्तो बेला पार्टीलाई एकबद्ध बनाउन पनि ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउनु हुन्न ओलीको प्रस्तावमा असहमति आउनेहरूको पनि लर्को थियो। तर आफूहरूसँग अध्यक्ष भिडेका ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा ओली अडिग रहेका छन्। उनले कुनै पनि हालतमा ईश्वर पोखरेललाई हटाउनै पर्नेमा उनले देखिएका छन्। जसले न्यु खोज्यो त्यो सिद्धियो भन्ने कुराको पनि यति बेला ओलीले प्रश्न पारेका छन्। ओलीले जो आफूसँग न्यु खोज्छ, जो आफूसँग ठुलो कुरा गर्छ, जोले आफूलाई मान्दैन त्यस्तोलाई कुनै पनि हालतमा पार्टीबाट निष्कासन गर्ने समेतको ओलीले पहिलेदेखि अहिलेसम्म त्यही काम गर्दै आएका छन्। अब पालो रहेको छ ईश्वर पोखरेल। ईश्वर पोखरेललाई पनि जसरी पनि हटाउने सम्मको उनीहरूले भित्रभित्रै चालचल खेलेको समेत बताइएको छ। त्यो चालले कतिसम्म काम गर्छ थाहा छैन, तर अब एमालेबाट ईश्वर पोखरेललाई समेत सायद बाइपास लाउने समेतको यति बेला काम भएको बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी भने निकै अडिगताका साथ अगाडि बढेको छ, निकै उत्सुकता देखिएको छ, सबै कुराहरू राम्रैसँग गइरहेको छ। तसर्थ त्यसैले पनि हुन सक्छ अब कुनै पनि काम कारबाही गर्दा रासपा नै सर्वश्रेष्ठ हुने समेत बताइएको छ। रासपा यो देशको सर्वश्रेष्ठ पार्टी भएपछि देशमा केही आमूल परिवर्तन आउन सक्ने भन्दै जनतामा विश्वास आएको छ। तर त्यो जनताको विश्वास विश्वासमै सीमित रहन्छ वा त्यो कार्यान्वयन हुन्छ त्यो भने थाहा छैन, त्यो आउँदो दिनले नै बताउनेछ। रासपामा 25,000 दिँदै उम्मेद्वार बन्न चाहनेको लर्को हर्क साम्पाङ भने उम्मेद्वार खोज्दै हिँडिरहेका छन्। विराटनगरमा उद्योगी व्यवसायी तेलराज कर्णले पनि आफू मोरङ 4बाट प्रत्यक्ष चुनाव लड्ने भन्दै आइरहेका छन्। सबैजनाले 5-10 हजार हरेक जिल्लाहरूबाट 4-4 5-5 जनाको नाम सिफारिस भइरहेको छ। रासपाबाट यहाँ चुनाव लड्नुपर्छ भन्नेको यहाँ लर्को लागिरहेको छ। तर कुलमान, बालेन र रवि एक मिलेपछि अझै झन सशक्त र बलियो पार्टी बन्दै गएको छ। तर हर्क साम्पाङले भने उम्मेद्वार खोजिरहेका छन्। ठाउँ ठाउँमा कस्तो उम्मेद्वार उठाउने भनेर समेत अहिलेसम्म आकलन गर्न सकिरहेका छैनन्। पार्टीको हालै भएको त्रिपक्षीय बालेन कुलमान रासपा एकताको कारणले केही प्राविधिक काम बाँकी रहेको र ती काम सकिए लगतै प्रत्यक्षतर्फ उम्मेद्वारीको नामावली सार्वजनिक गरिने तामाङले जानकारी दिएका छन्। अहिले तीन पक्षको मिलनको अवस्था केही कार्यगत त्रुटि भएको छ। हामी परीक्षणका कालमै भएको सिटमा मिलाउन तयार गइरहेका छौँ, केही भएमा त्यस्तो सिट मिलाउने भन्दै रासपा अगाडि बढेको छ। उता कोशी प्रदेशमा जुर्मुराउँदै गएको धरानका प्रमुख हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भने उम्मेद्वारको खोजी जारी राखेको छ। सो पार्टीका प्रवक्ता सत्य घलेले प्रत्यक्षतर्फका उम्मेद्वारहरूको खोजी र छनौटलाई तीव्रता दिएको बताएको छ। म त प्रत्यक्ष उम्मेदवारी खोज्दै हिँडेको छु, प्रत्यक्ष भेटघाट गर्दैछु, प्रत्यक्ष उम्मेदवारीको लिस्ट आउनेछ, प्रत्यक्षको सूचीमा हामी फटाफट गरिरहेका छौँ घलेले बताएका छन्। उनले मोरङ क्षेत्र नम्बर 1 मा उम्मेद्वार टुङ्गिएको जानकारी दिएका छन्। सो क्षेत्रमा शान्ति गुरुङ पाखनीले नाम फाइनल गरिएको बताइएको छ र टुङ्गिसकेको छ भने मोरङ 1 कोमा मात्रै हो, त्यहाँ शान्ति गुरुङ पाक्रिनु हुनुहुन्छ, उहाँको मात्रै फिक्स भएको छ। अहिलेसम्म अरू सबै छलफलकै क्रममा रहेको घलेले न्युज नेपाल टिभीलाई बताएका छन्। श्रम संस्कृति पार्टीले अहिलेसम्म समानुपातिक तर्फको बन्द सूची समेत सार्वजनिक गरेको छैन। त्यसबारे सामाजिक सञ्जालमा भने विभिन्न नाम सार्वजनिक भएको भन्दै घलेले त्यो सत्य नभएको बताएका छन्। फेसबुक फेसबुकतिर एउटा लिस्ट प्रचार भएको छ, त्यो चाहिँ सत्य होइन, फेक हो, नक्कली हो। हाम्रो महासचिवज्यूले हिजो एउटा विज्ञप्ति नै निकाल्नु भएको छ, त्यो सत्य होइन। अब त्यो सत्यको असत्यको पछि लाग्नु हुँदैन, सत्यको पछि लाग्नु पर्दैछ। साँच्चै देशमा विकास गर्ने हो भने माटोलाई चुन्नु पर्दछ, माटोलाई चुन्नको लागि श्रम संस्कृति पार्टी नै रोज्नु पर्दछ भन्ने सम्मतका विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। भेनालाज्यूमा तत्काल चुनाव गर्नु अपरिपक्वता हुने विदेश मन्त्री रुबियाको भनाई। सरकारमा बसेर खुलम खुला गठबन्धन गर्नेलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्दछ। वैकल्पिक राजनीति काठमाडौँ, ललितपुर, चितवन, पोखरा वरिपरि मात्र घुमिएको आरोप। यति बेला जेन्जीहरूको आरोप। काठमाडौँ 2बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलको घोषणा। नेपाललाई युक्रेन बनाउने षड्यन्त्र भइरहेको पूर्व प्रधानमन्त्री खनालको भनाई। चुनावमा राष्ट्रिय आकांक्षी पूरा गर्न सक्ने मत पाउनेमा विश्वस्त छौँ रवि लामिछाने। उम्मेद्वारलाई ब्ल्याक लिस्टमा राखेको चर्चा गलत, निर्वाचन आयोग। फागुन 21 को चुनावमा एउटा अन्तिम चेतावनीसँगै ठूलो आशा पनि हो भन्ने कुराको समाचार हामीले।